एउटा सेल्फी खिचौँ नि त,
किन खिच्नु तपाईँसँग सेल्फी मैले? के काम छ सेल्फी खिच्ने?
मेरो लागि एउटा खिचिदिउँ नि त।
ल
खै निकाल्नु मोबाइल। त्यसो भए
मसित कहाँ मोबाइल छ र, नानीकै मोबाइलले खिचाउँ न,
ल ल।
मेरो मोबाइलले तपाईँको सेल्फी खिच्दा किन खिच्नु मैले?
बेला बेला हेरेर चित्त बुझाउने।
ए आमा, दिपा श्री निरौलाले तपाईँका फोटो हेरेर किन चित्त बुझाउने?
अब
बुझ्या चित्त पनि बिग्रन्छ।
ए कस्तो कस्तो मान्छेले सेल्फी खिचेर भाइरल भएर यो मेरा बिहे गरेर के के गरिसके बाबाहरूले।
तपाईँ उता जानु न, तपाईँ उता जानुहोस् न, प्लिज जानुहोस् न।
तपाईँ होइन होइन, मलाई एउटा के लाग्छ भने पनि यो अस्तिदेखि यी बुढा न्यु खोजिरहेका छन्, यी चाहिँ यो तपाईँलाई नि ताकेर आ जस्तो छ है।
जाउँ जाउँ,
के ताक्ने, के ताक्ने हो? तपाईँ जहिले पनि आएर यहाँ महिलालाई डोमिनेट गर्ने हँ?
तपाईँलाई नि साइड हान्नु खोजेको हो। तपाईँ
ताक्ने त हो नि, ए साइड ताक्ने, बी साइड ताक्ने।
के ताक्ने? तपाईँ मुख सम्हालेर बोल्नुहोस् है बा, मैले भन्दैछु। कहिले बुहारी बनाएछ, कहिले यहाँ आएर बसेछ। म यहाँ कार्यक्रममा बस्दै बस्दिनँ, जा
ल ल ल, ए अलिक
ए ए
म बस्दिनँ मुन्द्रु। अह उहाँलाई सम्हाल, नभए म कार्यक्रममा बस्दै बस्दिनँ।
होइन होइन, चुप लाग्नु। ओइ लट्टे कहाँ गयो?
अह
ए पाउनु पाउनु पाउनु।
ए नानी,
होइन, हद्दै भयो, हद्दै भयो क्या मुन्द्रु। अह
ए नानी, रिस चर्को रहेछ नानी, बसौँ त्यतै बसौँ बरु, म यता बस्छु। यत्र हेर्ने मान्छे नानीसित एकछिन गफ गरे मनकै कुरो त हो नि।
तपाईँले गर्नु खोजे के?
बसौँ नानी, रिस चर्को नगरौँ, बसौँ बसौँ बरु म यतै बस्छु
अध्यक्षज्यू अध्यक्षज्यू, आऊ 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 बस। यो बाले पनि हैरान बनायो।
अबदेखि त्यो महिलालाई जे पाइ त्यही भन्यो भने मैले जानेछ।
भन्दिनँ, बरु सामने बसिरहन्छु।
ल, तपाईँलाई यो उमेरमा आएर यत्र जगल्टे कपाल भए मान्छेले चाहिने चाहिने कुरा गर्ने अध्यक्षलाई गर्नु खोजे के?
मैले केही गर्न खोजेन, हेर्न मात्र खोजेँ।
ल
हेर्नुभयो
कति राम्रो,
अनि यो पुरै कार्यक्रमभरि तपाईँले उता हेर्ने कि अनि अरू दर्शकले चाहिँ कार्यक्रम हेर्ने?
अरूले उता हेर्नु नि, म यता हेर्छु नि त।
तेरिया भाइ यता आएर बस्नु न, यो लट्टे कहाँ गयो?
कनि उसकै बाउलाई सोध न।
यता बस्नुपर्ने, केही गर्न खोजेन, हेर्न मात्र खोजे हो।
तपाईँले गर्नु खोजे के? त्यहाँ पुर्खा लल्लान्।
ओहो, तिम्रो अनुहार मिल्ने पो रहेछ त्यहाँ।
ल अब यस अतिथि बोलाउनु पर्ने सोफामा तपाईँ बसेर हुन्छ?
बेथितिको बसिन्छ यहाँ होला होइन?
ल सोफा भनेर अढाई लाएर उत्तन्डा लाउला नि बुढा फेरि।
हेर न, ठिकै छ, म यता हेरिरहन्छु।
ल
हेर्नु है बा, त्यहाँ मसँग धेरै जिस्किने होइन।
हेर्नु है बा, बढी जिस्किने होइन।
हे भगवान्, ल
बाबु अतिथि बोलाउ न, यो जट्टेको पछि के लागिरह?
ए यी व्यथिति गए पो अतिथि बोलाउनु। म अतिथि बोलाउँछु, जे भए लट्टेका बा मेरो पनि बा, अलिकति सम्मान गरेको छु, त्यस कारणले मैले पनि फेरि मुन्द्रे पारा देखाउनु नपर्यो नि फेरि, म त बाउसाउ भन्दिनँ नि फेरि।
ठिकै छ, म बोल्दिनँ, म हेरिरहन्छु।
ल चुप लगाएर त्यहाँ बस्ने।
म उठौँ यहाँबाट, उठौँ।
होइन उहाँले हेऱ्यो नि तपाईँ नहेरिदिनु न त सिद्धियो,
अब डाइरेक्ट आँखा यतातिर पर्छ, कसरी नहेर्नु मुन्द्रु?
मलाई हेरिदिनु न त सिद्धिगयो त नि।
यतातिर आँखै जाँदैन।
यहाँ तपाईँ पनि कलिला कलिलातिर हेर्नुहुन्न अनि तपाईँलाई यस्ताले हेर्छन्।
अलिकति मन पग्लेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। नहेरौँ भन्दा नि यता हेरिरहनु मन लाग्छ अरे।
छैन छैन,
ल ल ल, अब चुप लाग्यो, म अतिथि बोलाउन चाहन्छु है त। ल ओके, आरती टाइगर टिएमटी मुन्द्राको कमेडी क्लबमा अब म अतिथिहरूलाई निम्त्याउन चाहन्छु र आजका अतिथिहरू पछिल्लो समयका एकदमै युवा चर्चित हास्य कलाकारहरू हुनुहुन्छ।
बोलाउँ बोलाउँ।
नेपाल टेलिभिजनबाट हरेक बिहिबार प्रसारण हुने एकदमै लोकप्रिय हास्य टेली श्रृङ्खला सोक्की गोनीका कलाकारहरू उहाँहरू हुनुहुन्छ। तपाईँहरूले नि मन पराउनु भएको, तपाईँहरूले रोजेको र विशेष गरी हाम्रा सबै दर्शकहरूले खोजेको सागर लम्साल बले, त्यसै गरी हरि निरौला कक्रोच बट स्लोली, त्यसै गरी प्रियना आचार्य मुन्ने। जोरदार तालीले स्वागत गरौँ बले, कक्रोच र मुन्नीलाई।
यो सिट त नछोड्ने भए के गर्ने होला?
आमा यी पहेँलो र रातो फेरि के विधि मिल्यो नि? अनि बले भाइ त्यतै बस्ने आज त्यही साइड।
त्यस्तै सोचिरहेको छु मैले।
ओइ आँपे, मुन्द्रेको कमेडी क्लबमा यहाँ कार्यक्रममा आएको मान्छे त्यहाँ अध्यक्षज्यूसँग किन बसिरह?
यो सालो केटो किन बढी बोलिरहेको छ?
सके
सालो? ए भाइ, कहाँबाट कसरी सालो?
बाबु भत्किन्छ यो,
निरौला निरौला
डुबाइ गर्ने दाजु।
एकछिन। अनि के छ,
ठिक छैन।
कति टन जति छौँ होला हामी?
टन होइन, यहाँ गनगन धेरै भयो, उता जाऊ।
अरू कोही छ र?
छ नि।
बल्यु, तिमी किन यस्तो भएको?
डुबाइहाल्यो नि अब।
ला खायो अब। मुन्नी ठिक पार, ठिक पार।
यस्तो छ कि
साङ्लो ब्रोहरूसँगै बस्नु पर्ला जस्तो छ अब त।
ला
यो साङ्लोले अलिकति साङ्लोले बाँधेको छैन।
ए मुन्नी अलिअलि त खाना खा भयो नि मुन्नी। ए भगवान्,
ज्यान पनि पुरै त्यो गाउँको धाइरा ठुटो जस्तो पो त।
ओ बा तपाईँ नबोल्नु, तपाईँ उनीहरूलाई बस्नु त।
ए म त बोल्ने नै होइन, म त हेर्ने पो त होइन।
फेरि
यो अतिथि आएको बेलामा व्यतिथि बोल्ने होइन। ल म स्वागत गरौँ। अब मैले त राख्नै नपर्ने भयो, तपाईँहरूलाई कहाँ कहाँ बस्नुपर्छ बस्नु होला।
होइन, ठिक छ दाइ, हामी मिलेर बसिहाल्छौँ।
अब मुन्नीलाई त बस्ने ठाउँै नचाहिने रहेछ, जहाँ बसे नि अटाइहाल्ने। बसौँ।
ए नानी अलि अप्ठ्यारो पर्या भए यता आएर बसे नि हुन्छ।
हजुर होइन, यहीँ ठिक छ, यहीँ ठिक छ।
ओ बा तपाईँ चोलाएर बस्नु त।
ए म त बोल्ने होइन, हेर्ने पो त है।
ल धेरै धेरै स्वागत छ। बुवाले चाहिँ के हो तपाईँ त, तपाईँ स्लो मोसन भन्ने स्लो मोसन भन्नुहुन्थ्यो नि, हो फास्ट मोसनमा गइदिइहाल्यो तपाईँ स्लो मोसन भन्दा भन्दै।
हजुर, मेरो त स्लो मोसनले डुबिसक्यो नि दाइ, कामै बन्दैन केही।
के छ अरू? कति भयो कपाल नकाटे?
यो भयो होला 10 वर्ष जति भयो होला।
10 वर्ष।
बुढा बा
यो कपाल त सप्रिँदा सप्रिँदा निकुञ्ज जस्तो भइसकेछ। अब धेरै प्रचार प्रसार भयो भने सरकारले सस्तो दरमा भाडा लगाइदिन्छ।
अर्काको पहिरन, अर्काको लुगा, अर्काको यस्तो यो गेटअपको बारेमा कुरा गर्न मिल्दैन। तपाईँका कपाल पनि त के हो नि, चारकोसे झाडी जस्तो छ नि।
ठिकै छ नि त, चारकोसे झाडी भएर के भयो त, फाँडेर एयरपोर्ट नबनाइदिए भइगयो नि। भाइ लम्साल होइन, भाइ लम्साल म लम्पसार।
हो।
भाइको त फेरि खलकै कलाकार, उहाँको बा पनि कलाकार, थाहा छ, स्याङ्जाको भाइ हो यो, ज्याग्दी
तपाईँलाई त्यो पनि थाहा छ?
ल मुनि मुनि
खोलाको राजेन्द्र लम्सालको छोरो है।
ल बुवा जान लाग्नुभयो, नमस्ते गरेर बुवालाई।
ए Thank you
ल है त।
ल बुवा
so much. I hope you have a great day and I hope you have a really good sleep. And
Yeah how like this comedy club, I am लट्टेको father बाउ।
I really love it. I've been watching it since the day one. I think
लटेको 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 father बाउ भन कि बाँदर बाउ भन के हो?
हो यहाँ छ
it's been a year and a half and I've been enjoying this so, so much. And I'm so grateful to be here today. So I'm really thankful. Thank you, everyone.
नानी बाउ म अरे।
व्यर्थै अङ्ग्रेजी बोलीछु, व्यर्थै अङ्ग्रेजी बोलीछु, यति धेरै बोल्छिन् भन्ठाने भए त सुरु नै गर्दैन। एकछिन है, एकछिन एकछिन एकछिन।
यी बुढालाई किन दशा लगायो फेरि?
ल
के यो फेरि?
होइन बुढाले के रामायणै निकाले क्या?
Ramayan.
डिक्सनरी नानीले शुद्ध बोलिन् कि बोलिनन् भनेर ठिकै बोलिन् होला, भइगयो, आँखाले ठम्याउनु नि पऱ्यो नि। ल म चिया लिन जाउँ त।
ठाउँ बेठाउँ इङ्ग्लिस नबोल्नु। आजभोलिका कलाकार एकदम छुरा हुन्छन्।
सब
तपाईँको छोरो जस्तै यस नो thank you मात्र होइन, उहाँसँग धेरै इङ्ग्लिस छ।
पहिले पहिला कलाकारले त्यति पढ्या हुँदैन थियो, नानीले त पढ्या रहेछ।
पढ्या पनि पढ्या पनि हेर्नु नि।
बडा पनि छ।
Oh, boy.
बढ्या त त्यस्तै हो, बढ्या भने त यता हो, कोही अल्को बढ्छन् कोही तेर्सो बढ्छन्, त्यस्तै हो।
ए बा चिया खान मन लाग्यो, जाडो भयो।
ल जाउँ त।
बा चिया खुवाउनु रे, चिया दुध हाले कि चिनी हाले?
चिनी त्यो दुइटै हाले, पानी नहाले।
कफी खाऊँ न है।
कफी यता गफी उता कफी।
अँ
ल है ए बाबु, ल है राम्रोसित बस, म लिएर आउँछु।
ल।
हस् हस्।
ल नानी एकचोटि ह्यान्डसेक गरौँ।
हस्, धन्यवाद।
कस्तो फिल भइरहेछ अहिले हात समाउँदा?
जे भयो नि मलाई भएको छैन।